सबै मझिनीले लुकाएर राखी। तैँले कसलाई सोधेर यसलाई यो घरभित्र लिएर आइस? यस्तो चरित्रहीन आइमाईलाई यतिका दिन हराएर यो घरभित्र आएपछि म यो घरमा राख्दिनँ।
ल ठिक छ, तपाईँको अन्तिम इच्छा यही छ भने यो इच्छा पनि पुरा गरिदिन्छु। जबसम्म तपाईँहरूले यो घरमा राम्रोसँग मझिनीलाई बुहारी स्वीकार्नुहुन्न तबसम्म म पनि यो घरमा बस्दिनँ। एउटा आफूले जन्माएको छोरालाई खुसी देख्न सक्नुहुन्न भने त्यस्ता बाबुआमालाई के बाबुआमा भन्ने? त्यसैले आजै अहिले म यो घर छोडेर जाँदैछु। अबदेखि मलाई छोरो भनेर कहिले पनि नखोज्नु। तपाईँको छोरो मर्यो भनेर घरमा क्रिया गरेर आनन्दले बस्नु। हिँड कान्छी, यो घरमा बस्नु पर्दैन। एउटा जाबु श्रीमती त म जहाँ गएर नि पाल्न सक्छु।
होइन के यो तिमीहरूको घरमा हल्ली खल्ली? फेरि के गरे तिमीहरूको आमाले?
केही पनि होइन बा, म अहिले यतिखेर कान्छीलाई लगेर यो घर छोडेर जाँदैछु र यो घरमा कहिले पनि फर्केर आउँदैन। मलाई खोज्ने कोसिस पनि नगर्नु होला।
ल ल जा, तँलाई कता जान मन लागेको छ गइहाल। यहाँ कसैलाई घुर्की झारेर बस्न पर्दैन।
पख तिमीहरू यो घर छोडेर जानु पर्दैन। होइन त कस्तो खालकी आमा हो, आफूले जन्म दिएको छोरालाई घरबाट निकालेर त आनन्दले बस्न सक्छस्? भन त, तँलाई जहिले पनि जे कुरामा पनि रिसाइरहनु पर्छ, बुद्धि नभएका आइमाई। ल बाबु, बुहारीले त भित्र लिएर जा, अब यसले केही भन्यो भने यसलाई म ठिक पार्छु।
ल ठिक पार त, मलाई कसरी ठिक पार्दो रहेछ? हेर बुढा, तिमीले यो मझिनीलाई यो घरबाट निकाल्दैनौ भने म तिमीलाई निकाल्छु यो घरबाट, बुझ्यौ?
हेर त यो आइमाईको बुद्धि, तैँले बुहारीले यो घरबाट निकाले पनि तेरो छोराले मझिनीले बिर्सिन सक्दैन, अनि तैँले अर्काको छोरीको लागि आफ्नो छोरा त्याग्न सक्छस्? त्यसैले रिसले होइन बुद्धिले काम गर। मलाई चाहिँ कहाँ राख्न मन लाग्यो तर त्यो बाँझेको छोरीलाई यो मेरो घरमा इज्जतको सवाल छ। भोलि छोरा बुहारीले देखि नसहेर घरबाट निकाल्यो भनेर गाउँभरि हल्ली खल्ली हुन्छ। आफ्नो छोरो त गयो गयो, फेरि इज्जत पनि जान्छ। त्यसैले सोचेर काम गर, सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्। ल हेर मेरो एउटा आइडिया, मेरो आइडिया। अब यसलाई बेलुका खानामा हालेर उसलाई दिनु, अनि त्यसपछि त राति नै चेक, अनि त्यो मझिनी मरेपछि त आफ्नो छोरो पनि घर फर्किन्छ, इज्जत पनि बच्छ। दुई चार दिन पागल होला, त्यसपछि त अर्को केटी खोजेर बिहे गरिदिने, त्यसपछि त ठिक भइहाल्छ नि। छोरा मान्छेको मन हो, दुई चार दिनपछि त सम्हालिहाल्छ नि। ल हेर तेरो बुढाको आइडिया कस्तो छ?
सही आइडिया लाउनु भएछ बुढा, अब चाहिँ मेरै बुढा हो कि भन्ने जस्तो लागिरहेछ।
ल हिँड जाऊँ भित्रै।
जाम जाम।
तिमीले ढोकै बन्द गरेन क्या हो?
किन नगर्नु नि बुढा, मैले ढोका लाएर गएको, तिम्रै बाउले चाहिँ नलाइकन कहाँ हिँडेछन्?
होस् छोडिदेऊ।
साला तिमीहरू नै होइन मेरो काममा तगारो हाल्ने। पहिला तिमीहरूलाई साइड लाउँछु, अरू बाँकीलाई पछि हेरौँला।
साली अस्ति दुईजना मिलेर कुटेको होइन मलाई, ब्रिटिस लाखा।
बाबु के भयो तँलाई? कसो गरे यस्तो?
के भएको छैन भाइ मलाई, तपाईँको बुहारीले चाहिँ उठाएर लग्यो।
बुहारीलाई उठाएर लग्यो? कसले लग्यो? अलिक बुझ्ने गरी भन्न।
तपाईँको बुहारी चम्पालाई उठाएर लग्यो के रकी र ज्याकीले।
रकी र ज्याकीले हाम्रो बुहारीलाई लग्यो, किन लग्यो? तिनीहरूको हाम्रो बुहारीसँग के काम छ बाबु?
हाम्रो बा पनि के भएको, गुन्डाले पनि किन लान्छ? जानुहोस् उनीहरूलाई नै सोध्नुहोस्।
ए गुन्डाहरूले पो उठाएर लगेको हाम्रो बुहारीलाई? त्यसो भन्न त। अघिदेखि नै खालि रकी र ज्याकी मात्र भनेर बस्छस्। पख, तँ चिन्ता नगर, तिनीहरूलाई म खुकुरले छप्काएर भए पनि मेरो बुहारीलाई म फिर्ता लिएर आउँछु।
हामी मात्रैले हुँदैन के बा, जानुहोस् काले र कालेको बालाई बोलाएर ल्याउनुहोस्। मलाई कुटेर ढुट्टो बनाइसक्यो, तपाईँ बुढो हुनुहुन्छ, फेरि तपाईँलाई पनि घाइते पार्लान्। जानुहोस् कालेलाई बोलाएर ल्याउनुहोस्, म जाँदै गर्छु।
किन पिर गर्छस्? तिनीहरूलाई त म एक्लै काफी छु, तिनीहरूलाई खुकुरी छप्काएर भए पनि लिएर आउँछु म। खै खुकुरी कहाँ छ?
हुन्न के बा, कहिलेकाहीँ त मैले भनेको पनि मान्नुहोस् न।
ल ल हुन्छ हुन्छ, म बोलाएर ल्याइहाल्छु म। दाइ, भाउजू, दाइ, ओ छेत्री भाउजू, छिटो बाहिर निस्किनुहोस् न।
होइन, किन बोलाइस् माइला? के काम पर्यो त्यस्तो?
पराएको होइन दाइ, गुन्डाले मेरो बुहारीलाई उठाएर लग्यो अरे, लाउनु खोज्न जानु पर्यो, त्यही भएर बोलाउनु आएको दाइ। छोरालाई पनि कुटेर घाइते बनाएछन्।
होइन, तिमीहरूको के रिसिप्यो थियो त्यो गुन्डासँग? बुहारीलाई नै पो उठाएछ त।
ठिकै गरेछ नि त्यो गुन्डाले, त्यसलाई त साफसित कुटेर मुखै बन्द गर्दै हुन्थ्यो।
चुप लाग, तेरो चाहिँ मुख बन्द गरेर राख। यस्तो अप्ठ्यारो परेको बेलामा पनि यस्तो कुरा गर्छे।
गर्ने त हो नि, त्यसले मलाई कन्ता मुख चलाएको छ, बाटोमा हिँड्दा पनि हान्ने भैँसीले हेरेको चाहिँ हेर्छे। त्यसलाई त सम्झिँदा पनि अहिले नै रिस उठेर आउँछ मलाई।
हे भगवान, यो आइमाईको कुरा सुनेर पनि मेरो त टाउकै दुखेर आउँछ भने। अघि पछि जस्तो व्यवहार गरे पनि यस्तो अप्ठ्यारो परेको बेलामा त सहयोग गर्ने बारेमा सोच न। जे जस्तो भए पनि यो माइलो हाम्रो आफ्नै भाइ हो। कमसेकम बुहारीको बारेमा नसोच नि यसको बारेमा त सोच। के तँलाई भोलि यस्तो पर्दैन? जिद्दी घमण्डी आइमाई।
भयो के भयो, कति झगडा गरिरहन्छ तिमीहरू दुईजना। मलाई अलिकति सहयोग गर्छ कि भनेर आएको, उल्टै उनीहरूलाई सहयोग गर्नु पर्ला जस्तो पो छ। ल तिमीहरू आउने भए आओ, नआउने म चाहिँ गएँ मेरो छोरा बुहारीलाई बचाउन।
कान्छी, अघि यहाँ बाडामा बोले जस्तो लाग्छ, कहाँ जानुभएछ? अनि फेरि माइला काका बोलेर जस्तो लागेको थियो।
खै बुढा, म त भर्खर पानी लिएर आएको, मलाई केही पनि थाहा छैन।
ए होइन, अघि मैले सपना देखेको छु कि क्या हो? एकछिन सुतौँ भनेको घुसुक्कै निदाएछु। ल ठिक छ, यो सब कुरा छोडिदेऊ, म एकैछिन तल पुगेर आउँछु, तिमी खाना बनाएर राख है।
बुढा, के तरकारी पकाउँ? घरमा त केही पनि छैन। फेरि आमालाई सोधौँ भने आमाले गाली गर्नुहुन्छ।
घरमा जे छ त्यही पकाएर देऊ न, यदि घरमा केही छैन भने चुप्प लागेर बस। ल म बाहिरबाट केही खानेकुरा लिएर आउँछु अनि खाना पकाएर खाउँला है।
ल ल हुन्छ, छिटो आउनु है बुढा। फेरि बा आमा तपाईँभन्दा छिटो आउनुभयो भने मलाई खाना किन नबनाएको भनेर गाली गर्नुहुन्छ।
ल के बाबा ल, म छिट्टै आउँछु, तिमी पिरै नगर। ओइ के भयो तँलाई? अनि यो घाउ कसरी लाग्यो? यता कता जान लागेको?
म कता जान लाग्यो भन्दा पनि तँलाई मेरो बाउले भेट्नु भएन। अस्ति तैँले र मैले त्यो ज्याकीलाई कुटेर त छोड्यौँ, तर आज त्यो ज्याकीले अर्को गुन्डा रक्कीलाई लिएर आएछ। मझिनी भाउजूलाई उठाउन नपाएर आज मेरो चम्पालाई उठाएर लगे। यो घाउ पनि तिनीहरूले नै हानेर भएको हो। बरु हिँड्न, तँ र म मिलेर खोज्न जाउँ।
ए भनेपछि कुरा त्यस्तो, त्यो ज्याकीले हामीसँग न्यु खोजेको हो। अस्ति त त्यसको आमाको कुरा सुनेर त्यसलाई माया लागेर छोडिदिएको थिएँ। तिनीहरू कहाँ लुकेर बसेका छन्, जहाँ लुके पनि एक एकलाई ठिक पार्नुपर्छ। हिँड जाउँ।
जाउँ जाउँ।
ओइ ज्याकी, यसलाई राम्रोसँग हेर। आज यसलाई को को बचाउन आउँदो रहेछ म पनि हेर्छु। तिनीहरू यहाँ आउन् मात्र, एक एक गरेर तिनीहरूको एउटै च्यान बनाइदिन्छु।
तिनीहरू यहाँ आउलान् र दाइ, यसको बुढीलाई त उहिले हामीले ठिक पारिसक्यो होइन?
हेर्दै जाऊ पापी हो, तिमीहरूलाई अहिले मेरो बुढा आएर तिमीहरूको एउटै ज्यान बनाएर जानुहुन्छ। तिमीहरूले अहिलेसम्म मान्छे चिन्न सकेका रहेनछौ। तिमीहरूले मलाई यहाँ ल्याएर बाँधेर ठुलो गल्ती गर्यौ। अब हेर्दै जाऊ के के हुन्छ।
साली बढी मुख चलाउँछस्। आफ्नै सन्तानले आफ्नै सन्तान मारेको म पनि हेर्न चाहन्छु। अझै कुट, मारेर फाल्दे।
होइन ए बुढा, यसले के भनेको? यो कसको सन्तान हो? फेरि हामी पछि पो हेरेर हाँसेछ त।
होइन, यसको दिमाग खुस्किन लायक क्या हो? कसलाई आफ्नो सन्तान भनिस्? यो हाम्रो न आमापट्टिको न बाउपट्टिको, कसको सन्तान हो यो? तेरो चाहिँ सन्तान होला, तेरो चाहिँ।
हो छेत्रिनी हो, तपाईँले भनेको कुरा सबै ठिक हो। एक पटक सम्झिनुहोस् त, आजभन्दा 20 वर्ष अगाडि तपाईँले मलाई के काम हराउनु भएको थियो याद छ?
हेर्नुहोस् त बुढा, हजुरको छोरा त हजुर जस्तै छ।
अब मेरो छोरो म जस्तो नभएर को जस्तो हुन्छ त? मेरो छोरो म जस्तो नभए त मेरो छोरो होइन भनिहाल्छु नि म।
हेर न त्यहाँ, छोरा तपाईँको भयो भनेर तपाईँ जस्तै हुनुपर्छ र म जस्तै नै हुन सक्छ नि। छोरा तपाईँको मात्रै पनि होइन नि, मेरो पनि हो नि।
हो के हो, छोरो तिम्रो पनि हो। यसो जिस्केर भनेको पनि रिसाइहाल्नुपर्छ तिमीलाई। अनि छोरा कहाँ म जस्तो मात्रै छ त, आँखा हेर त ठ्याक्कै तिमी जस्तो छ।
हेर त, एउटै बाउको छोरा त्यसरी खुसीमा राखेका छन्, अनि मेरो छोरा चाहिँ यस्तो दुःखमा। त कति अभागी रहेछस् छोरा, आफ्नो बाउ हुँदाहुँदै पनि तँलाई मैले आफ्नो बाउको नजिक लान सकिनँ। मलाई माफ गरिदे छोरा, तर केही छैन, तेरो बाउ नभए पनि तेरो आमा अझै पनि जिउँदैछ। तेरो आमाको एक मुठी सास रहन्जेलसम्म तँलाई म कहिल्यै दुःख दिँदैन। बा आमाको दुवैको माया दिएर राख्छु, तँलाई म कहिल्यै कमी राख्ने छैन। लौ नि बाबु कसले लगेछ? बाबु कहाँ गएछ? बाबु कसले लगेछ? लौ नि बाबु,
बिचरा आमा भनेको आमा नै हो। आफ्नो सन्तान हराएको पीडा एउटी आमालाई मात्रै थाहा हुँदो रहेछ। कसैको आमा यस्ती देवी जस्तो छिन्, कसैको आमा राक्षसनी जस्तो।
बाबु तिमीलाई त केही भएन नि? धन्य छ भगवान, धन्य मेरो छोरालाई केही भएन। तिमीलाई त केही भएन नि है बाबु? यदि मेरो छोरालाई केही भइदिएको भए म त जिउँदै मर्थेँ होला। मसँग धन सम्पत्ति केही नभए पनि यही एउटै छोरा छ, यही छोराको मुख हेरेर बाँच्छु भनेर बसेकी छु।
सम्झिनु भयो कि अझै सम्झाइदिनु पर्यो? यो ज्याकी लक्ष्मीको छोरा होइन, तपाईँको छोरा हो, तपाईँको। जुन छोरालाई तपाईँले आफ्नो रगत भनेर काखी च्यापेर दुध खुवाएर माया गर्नुभएको थियो नि, हो त्यही छोरा तपाईँको नभएर तपाईँको सौताको छोरा हो, सौताको। यो कालेलाई तपाईँले जुन दिन यो धरतीबाट सधैँको लागि मेटाउन खोज्नु भएको थियो नि, त्यो दिन मलाई यो कालेको अनुहार देखेर धेरै माया लागेको थियो। अनि त्यतिखेर मैले सोचे यो बच्चालाई संसार देखोस् भनेर।
र त्यति मात्र नभएर मैले तपाईँको छोरा यो ज्याकीको ठाउँमा यो काले र यो कालेको ठाउँमा यो ज्याकीलाई मैले साटेर राखेको, मैले बुझ्नुभयो? हुन त तपाईँले दिएको आइडिया पनि धेरै राम्रो थियो। तपाईँले ऊ बेला भनेको कुरा मैले मानेर यो कालेलाई यो धरतीबाट उठाइदिन पाएको भए आज मेरो काममा न बाधा हाल्थ्यो न मेरो दिमाग चर्काउँथ्यो।
ए भनेपछि मैले काखी च्यापेर दुध खुवाएर हुर्काएको छोरो मेरो नभएर सौताको पो हो। अब यो सौताको छोरो मेरो दैलोमा कहिल्यै नटेक।
होइन त बौलाउन लागिस् कि क्या हो? जन्म जसले दिए पनि दुध खुवाएर पाल्ने त तै हो नि। अनि अहिले आएर यति दुःख गरेर पालेको छोरालाई एकै झड्कामा पराई सोचिस्?
हो भाउजू हो, दाइले भन्नुभएको एकदम ठिक हो। जन्म जसले दिए पनि यो काले हाम्रो काखमा हुर्कियो। त्यसैले उसले हामीले पराई सोच्यौँ भने पनि हामीले सोच्न सक्दैनौँ। झन् तपाईँले त आफ्नै 10 धारा दुध खुवाएर हुर्काउनु भएको छोरो हो। अनि फेरि किन यति छिट्टै तपाईँको मन बदलियो? यो जाबो अरूले भनेको कुरो विश्वास नगर्नुहोस्, झुट्टो पनि हुन सक्छ। भोलि गएर अर्को मान्छे आएर म तपाईँको छोरो हुँ भनेर भन्यो भने तपाईँ पत्याउनुहुन्छ? त्यसैले हाम्रो छोरा अरू कोही होइन, यही काले हो। बाहिरी मान्छेको कुरा नसुन्नुहोस् भाउजू, नसुन्नुहोस्। फेरि आफ्नो छोरालाई पाखा र अर्काको छोरालाई काखमा लिने काम नगर्नुहोस् भाउजू।
चुप लाग्नुहोस् तपाईँ। हो, मैले पराई सोची, यो मेरो छोरो नभएर सौताको छोरो भएर पराई सोची। तपाईँले चाहिँ देख्नु भएको छ यो मेरो छोरा हो भनेर? मलाई त पहिल्यैदेखिको शङ्का लागेको थियो यो मेरो छोरो होइन भनेर। यदि मेरो छोरो हो भने मैले भनेको सब थोक मान्थ्यो, तर यसले त मेरो पहिल्यैदेखिको केही कुरो सुनेको थिएन। यसलाई मैले त्यो मजिनीसित बिहे नगर भन्दा भन्दा पनि यसले हाम्रो कुरा काटेर त्यो मजिनीलाई बिहे गरेर घरमा ल्याएर भित्रायो। अब कतिन्जेल लाग्ने हो थाहा छैन। त्यसैले यो मेरो सन्तान हुनै सक्दैन। यो पक्कै पनि त्यही नाजायज सम्बन्धबाट जन्मेको नालायक हुनुपर्छ।
जन्म कसले दियो त्यो त मलाई थाहा छैन, तर कर्म त हजुरले दिनुभएको। अनि किन यति छिट्टै पराई सोच्नुहुन्छ?
सौता भनेको सौता हो, सौताको त नाम लिँदा पनि रिस उठ्छ। तँ त त्यही सौताबाट जन्मेको सन्तान होस्। त्यसैले तैँले आजदेखि आइन्दा आमा भनेर एक शब्द पनि नबोल।
त्यस्तो नभन्नुहोस् आमा, तपाईँ नै मेरो आमा। जन्म दिने आमा भन्दा कर्म दिने आमा ठुलो हुन्छ भन्छन्। त्यसैले तपाईँ मेरी आमा हो। बरु मलाई अरू केही चाहिँदैन, बस तपाईँको माया भए पुग्छ।
हो ठुली आमा, कालेले भनेको एकदम ठिक हो। उसले त तपाईँहरू नै सारा संसार हो भनेर बसिरहेको छ, अनि अहिले आएर एक झड्कामै पराई बनाइदिनु भयो भने अनि उसको मनमा के बित्छ एकचोटि सोच्नुहोस् त ठुली आमा।
जेसुकै बितोस्, यसको अबदेखि मलाई केही मतलब छैन, चाहे मरोस् चाहे बाँचोस्। यदि यो मेरो सौताको छोरा हो भने थाहा पाएको भए मैले पहिले नै घाँटी थिचेर मारिदिन्थेँ।
आइज। छोरा भनेर चिन्न पनि सकेको थिइनँ मैले त। म अलक्षणाले आफ्नै सन्तान चिन्न नसक्ने। अनि तँ चाहिँ सुन, अबदेखि आइन्दा मेरो घरमा पाइला टेक्ने होइन। तपाईँ पनि हिँड्नुहोस्, फेरि यसलाई लिएर आउन घरमा। हिँड छोरा जाम।
काले, त पिर नगर, आमाको मन हो, आज रिसाए नि भोलि त पग्लिहाल्छ नि। त्यही पनि हाम्रो ठुली आमाको बोलीमा रिस भए पनि मनमा माया छ, त्यसैले त पिर नगर, हिँड घर जाउँ।
के को घर जाने, कहाँको घर जाने, तपाईँ धेरै जान्ने नबनिनुहोस्। उसको बाबुआमा भन्नेहरूले त नलगी गए भने हामीले कहाँ लिएर जानु?
कहाँ लगेर राख्नु नि, हाम्रै घरमा नि, त्यो पनि आफ्नै दाजुभाइ।
हुँदैन हुँदैन, पर्दैन। कसैलाई पनि हाम्रो घर लाने होइन। यो दाजुलाई हाम्रो घर लग्यो भने त्यो मदिनीलाई पनि हाम्रो घर लानुपर्छ। त्यसैले हामीलाई के को मतलब? हाम्रो घरमा हामीलाई बस्ने ठाउँ त छैन भने यिनीहरूलाई लगेर कहाँ राख्ने? त्यसैले यो जहाँसुकै जाओस्, हामीलाई मतलब छैन। हिँड्नुहोस् जाऊ घर।
हे भगवान,